यो ठुलो ठुलोलाई राख्ने तल।
ठुलो ठुलो तल राख। फुल्लै फुल्ला नपुगेका।
यता राखे घाम पानीले खान्छ कि भनेको क्या। खै पण्डित बुवाले यहीँ भनेको। पाएन भाइ। के ठुलोवाला अस्टदलको थाल। लु अब के हाल्ने?
माटो हाल्नु।
ऊ त्यो माटो हालौँ।
ऊ त्यो बलुवा र माटो मुछ यहाँबाट। बलुवाले।
बलुवा कहाँबाट ल्याउँ?
ऊ त्यहाँ छ नि ऊ बलुवा र माटो मुसेर हाल्नु गुरुबा आइ के गर्ने?
हजुर। माटै हाल्नुहोस्।
माटै भित्र।
माटै मात्र हाल्ने कि होइन त?
हुन्छ, माटै मात्रै हाल्नुहोस्।
माटै मात्र हाल्ने।
माटै मात्रै हाल्नुहोस्।
ल ल, पुगेन भने फेरि ल्याउँला होइन। यो फेरि ठुलै चाहिन्छ कि गमला त, किनभने हामीले बनाउनु सकेन कि यहाँ आजको दिनमै हो बनाउनु पर्ने। त्यो फाटलाई फेरि त्यहीँ बोकेर ल्याउनु पर्छ।
फाटिसक्यो।
नफाल ढुङ्गाहरू। त्यो बन्यो भने अब बन्द गरेर राख्ने। भयो। अरे यसको छाङ्रै पाइनँ क्या। काँक्रो काँक्रो, यो काँक्रो मिलाएर यताको उतै गर्नु पऱ्यो। यो काँक्रो पनि त्यो राख्ने।
ती अघि पहिला राखेका ठुला पनि छन् त्यहाँ तुलसी, पहिला यिनलाई राख्नु के अनि ती छेउछाउमा राखेको।
शालिग्राम नै ल्याउँ बुवा।
शालिग्राम त पर्दैन अहिले, त्यहाँ पूजा गरिराखेका।
अर्को छुट्टै छ।
छुट्टै छन्।
एउटा शिवलिङ्गमा छ, एउटा त्यहीँ भयो लक्ष्मीनारायण छ, एउटा पनि छ कि एक्स्ट्रा।
त्यहाँ कतिवटा छन्?
त्यहाँ तिनवटा छ टोटल। एउटा लक्ष्मीनारायणसँग छ, एउटा शिवलिङ्ग छ, एउटा एक्स्ट्रा छ, त्यो ल्याऊँ अँ।
एउटा मात्रै छ? एउटा मात्रै नराख्नु भने।
ए हो,
दुईवटा राख्ने, भरिभरि राख्दै गरेको।
ए हुन्छ हुन्छ।
ल अब चाहिँ उ गर्नु पऱ्यो यहाँ चाहिँ अब
पूजा थालहरू ल्याउनु पर्यो।
पूजा थाल ल्याउनुहोस्, पूजा थाल ल्याउनुहोस्। जलले पूजा गर्नु, जलफुलले पूजा गर्नु। ओम जलफुलले पूजा गर्नु, रातो नहोस्।
रातो नराख्ने।
परेको सेतो यसो फुल केही छ भने ओम अतिनाथ राखेर पनि पृथ्वी बस्नु नि त आएर। हुन्छ हुन्छ भयो, हुन्छ। अब चाहिँ नि
फल्टो थाल।
फाल्टो पर्दैन, यी यसै राखिदिन्छु है।
हजुर।
यी पछि फुर्किएपछि हुन्छन् है।
हजुर बुवा।
यी चाहिँ अब अहिले यसरी नै राखौँ अहिले है। यिनलाई किन भरे माथि भसी देउरी दाहिने राखेर गरेको छ अहिले। यी टिका छन्, यहाँभन्दा ठुला छैनन् है। अब यिनलाई चाहिँ ती कता छन् झिक्न पऱ्यो, ती झिक्नुहोस्।
कुन छन्, कतिवटा छन्?
1 2।
साना सार्ने हो पहिला, छैन त सक्नु पर्छ। तुलसी त सानो सार्नुपर्छ कि।
ठुलो भने ऊ तल बारीमा रोपिदिए।
अब त्यो तल तल पनि होला नि मोठ होइन?
तल त छैन।
होइन?
यो घरको पहिलो तुलसी नै यही हो।
ल पहिलो पख्नुहोस्। अब वैष्णव आएपछि पो तुलसी आयो त्यो।
त्यहाँदेखि आउँछ कि यो।
अब यी कस्ता हुन्छ नि, यिनलाई जोगाउनु पर्छ के अरे। यी साना टिका छन् है, ठुलो पानी पऱ्यो भने यी खत्तम हुन्छ, यिनलाई छोप्नुपर्छ यिनलाई के।
हजुर हजुर।
यी त टिका मात्रै मैले यस्तै सारेर आएको कि। ल
मेन चाहिँ त्यही सानो भयो।
मेन त्यही भयो।
मेन सानो भयो, पछि कस्तो हुन्छ मेन नभए उँधो उहाँ छन्, पछि अर्को एकादशीमा थपिदिउँला क्या। यो एउटा रह्यो,
दुईवटा रह्यो, एउटा त एउटा बारीमा रोप्नु पर्ला।
हुन्छ। यिनलाई अब यी दुईवटा रोपियो अरे होइन?
हुन्छ।
यिनलाई त्यहीँ राख्नु सक्यो। यिनलाई तल बारीमा भन्दा यसो तल पनि केही यसो गमला समला राखेँ यसो काटिदिए हुन्छ त्यहाँ।
छ गमला छ।
अब यिनलाई जल राख्नु पर्यो, जल राख्नु पूजा गर्नुहोस्।
कर्मपात्रको ल्याऊँ?
कर्मपात्र ल्याउनुहोस्। पहिला यिनलाई नि यसो अलिअलि आह्वान गरेर पानी राखिदिनुहोस् थोरै। हात पानीले राखिदिनुहोस् अलिअलि थोरै, अलि सिरमा। ल भयो। अब यिनलाई राखिदिनुहोस्, यिनलाई पनि राखिदिनुहोस् सिरैदेखि। गङ्गा सिन्धु सरस्वती जमुना गोदावरी नर्मदा कावेरी कपिला महेन्द्र तनया चर्मण्वती देविका क्षिप्रा वेत्रवती महासुर नदी ख्याता जय गण्डकी पुण्यम पुण्यजलै समुद्र सहिता कुर्वन्तु भो मङ्गलम। ल अब चाहिँ नि अब ठिक छ।
सानो कहाँ रोपेको?
यहाँ बिचमा छन् नि, यही त्यहाँ छ। ल अब सुन्नुहोस्, अब चाहिँ नि पहिला चाहिँ नि ऊ अर्घ दिनुहोस्। माझा पर्ने हेरी यहाँनिर पर्ने दिनुहोस् फुलमाथि। ओम यही सूर्य सहस्रांशु तेजो राशि जगतपति अनुकम्प एवं भक्तां गृहात्म दिवाकर। ल यसो औँलाले पनि यसो छिटो छिटो पारेर मादकालाई दिनुहोस्, ती दुइटालाई दिनुहोस्। ल अब चन्दन उसले के अरे हो चन्दनले पूजा गर्नुहोस्। यसो माझा छिटो पार्नुहोस्, त्यहाँ टिका छन् कि रातो नदिनुहोस्, रातो तुलसीलाई हुनु चन्दनले।
बिहा भएन नि त त्यही भएर।
अब चाहिँ ऊ गर्नुहोस्, चन्दन ऊ जौतीले पूजा गर्नुहोस्, चन्दनले जल छर्किदिनुहोस्। ल अलिक पहेँलै बनाइदिनुहोस् तुलसीलाई, यसो पातो पहेँलो पनि पूजा गर्नु। सेतो चन्दन नै खोल्याउनुहोस् त्यो त। अब चाहिँ नि गाईको दुध चढाइदिनुहोस्, गाईको दुध चढाउनुहोस्, पञ्चौरी चढाइदिनुहोस्। चम्चीले चढाइदियो ल माथि भयो। अब अर्को चढाइदिनु, गाईको दुध चढाउनु, पञ्चौरी चढाइदिनुहोस्। ल अब भए अब के अरे तामाको भाँडामा यदि छैन भने तपाईँको दुनामा एउटा फलफुल चढाइदिनुहोस्।
दुनाभित्रबाट यो त प्लाटै होला, यही राख्नु।
हुन्छ हुन्छ, राखिदिनुहोस्, हो त्यहीँ राखिदिनुहोस्।
ल है तुलसी परमेश्वरी।
ल परमात्मा अब धुपबत्ती गरिदिनु पऱ्यो, दुईवटा धुप ल्याउनु। तुलसी त्यो जल शुद्ध जल हो, त्यहाँ राखिदिनुहोस्, धुप राखिदिनुहोस्।
हजुर।
ओम वृन्दा वृन्दा भनी विश्व पूजिता विश्व पावनी पुष्प सारा भनिन्छ तुलसी तीर्थं यथा नाम अष्टकं चैव स्तोत्र नाम अर्थ सम्पदिन यो पठे ताम्र सम्पूज्य तस्य फलं। जसले तुलसीको पूजा गर्छ र यी स्तोत्रहरू पाठ गर्छ, दिनमा जल खान्छ, अश्वमेघ यज्ञ गरेको भन्दा ठुलो फल प्राप्ति हुन्छ। त्यहीँ राखिदिनुहोस्, फेरि त्यहीँ राखिदिनुहोस्। बस। ल अब चाहिँ नि त्यो त्यहीँ राख्नुहुन्छ। तपाईँले जल जल खानुपर्छ, जल ल्याउनुहोस्। त्यो त्यहीँ राख्नुहुन्छ भने पनि राख्न मिल्छ है।
यो यसैको हो जल हो कि?
त्यो तुलसीकै जल हो।
त्यसोदेखि अब पहेँलाले सिँगारेर फुल राखेर राख्नुहोस्।
त्यही सोचेर
त्यसो पहेँलाले सिँगारेर। अब तपाईँ तुलसीको के अरे पूजा गर्नुभयो, अब तुलसीको जल खानुपर्छ तपाईँले।
खान्छु नि बुवा।
तपाईँलाई मैले उहाँ पोहोर गुरु राख्न जाँदा उपाध्याय माता तपाईँ भात पकाउनुहोस्, म ऊ जनै ल्याएको छु मैले आज। सधैँ आउँदा म जनै ल्याउँछु। तपाईँ जनै लाउने माता हो क्या?
ल ल, हुन्छ हुन्छ हुन्छ।
यस तुलसीको आडा रातो नराख्नुहोस्, त्यही पहेँलो हुन्छ त्यही राख्नुहोस्। जय होस् माता। ल अब भयो। अब जल चाहिँ तपाईँको जल चाहिँ अब तुलसीको पाउधोर शिरमा लाने अनि त्यसपछि खाने।
यसरी छौँ है।
छोरो यो छोरो शिरमा राख्नुहोस्, बस भयो। अब फेरि पनि त्यसरी नै हो, त्यहाँ छोरो शिरमा लैजानुहोस्, बस ल भयो। अब फेरि लैजानुहोस्, ल शिरमा लैजानुहोस्। ल अब त्यहीँ टच गराउनुहोस्। देउरे हात कुन हो तपाईँको? त्यो पल्लो देउरे, देउरे हातले त्यो जल आत्मानी समात्नुहोस्।
देउरे भनेको खाना नखाने?
हो त्यो होइन होइन, त्यहाँ टच गराउनुहोस् त्यो एरिया पक्नु पक्नु, त्यहाँ टच भयो। ल त्यो हातमा राख्नुहोस्, यो हातमा राख्नुहोस्।
ए
अब खानुहोस् तपाईँले, ल खानुहोस्। ल अब हात पखाल्नुहोस् त्यही जल झिकेर। बस अब फेरि चाहिँ त्यही हातले चाहिँ यहाँ यसो टच गराउनुहोस्, बस पक्नु ल भयो। ल अब फेरि दाहिने हातमा राख्नुहोस्, अब खानुहोस्, हात पखाल्नुहोस्। वृन्दावन फेरि लानुहोस्, त्यहाँ टच गराउनुहोस्। अहिले ठुली बसी चाहिँ त्यहाँ माथि पातलो पानी खसाल्नु मिल्छ, अहिले चाहिँ त्यहाँ आह्वान गरेको क्या। ल भयो। ल ल अब चाहिँ तपाईँको यसो परिक्रमा गर्नुहोस् 3 पटक। यानी कानी चपापानी जन्मान्तर कृताञ्च तान तान भेषन्तु प्रदक्षिणा पदे पदे। ल तुलसीलाई चाहिँ भावपूर्ण ढोक गर्नुहोस्। ल ल त्यहीँ भयौँ उल्टो राखेर ढोक गर्नुहोस्। ल तुलसी माता, मैले आजको मितिदेखि ब्राह्मणका मुखारबिन्दुबाट शास्त्रोक्त विधि अनुसारले चतुर्मासको व्रत गरेकी छु। म अब तुलसी भक्त भएँ, म ब्रह्म।